साथीहरू नमस्कार। काठमाडौँको नागढुङ्गाबाट आज फेरि अर्को भ्लग लिएर उपस्थित भइसकेको छ। अब काठमाडौँको कलङ्कीसम्म अगाडि बढ्छौँ। यो नागढुङ्गा चेकपोस्ट हो। यो चेकपोस्ट व्यवस्थित गराउनु पर्ने हो, व्यवस्थितै छैन यहाँनिर। र नाका जस्तो ठाउँमा राम्रोसँग व्यवस्थित गर्नुपर्ने, यहाँ रिमोट सिस्टमको गेट हुनुपर्ने, यहाँ भएका अनावश्यक यो टहरहरूलाई चाहिँ हटाउनु पर्ने, व्यवस्थित गराउनु पर्ने हो, छैन। अब देशमा यस्तै हो। नागढुङ्गाबाट कलङ्कीसम्मको रोड कस्तो छ भनेर देखाउन गइरहेको छु। रोड चाहिँ पछिल्लो समय पिच गरेको छ, अस्ति भर्खरै पिच गरेको हो। यो नागढुङ्गाबाट कलङ्कीसम्मको यो खण्ड राम्रो छ, रोड राम्रो पनि छ साथीहरू। यतिको त हुनै पर्यो। अगाडि बढौँ सर। र यतातिर चिसो छ मौसम, माथि पहाड भयो, चट्ट चिसो मौसममा यसरी हामी यात्रा तय गर्दैछौँ। यो राम्रो बनेको छ कलङ्की नागढुङ्गाको रोड। अस्ति नै बिचमा खाल्डो खुल्ली थियो, धुलो उठ्थ्यो भने यो कालो पत्रे थप गरेको छ। यहाँ चाहिँ थप गरिसकेपछि, स्तर उन्नति गरिसकेपछि आनन्दले फिलिलिलिलिलिली यात्रा गर्न सकिन्छ है। कायदाको छ जे होस्, ए एकदम राम्रो गजब त्यो हुनैपर्छ। आहा ल है साथीभाइहरू, यत्तिको राम्रो छ, जे होस् कायदाको छ, दामी छ दामी। यस्तो मैले चाहिँ यस च्यानलमा यस्तै विकास निर्माण, सडक सञ्जाल, पर्यटनसँग सम्बन्धित भिडियोहरू राख्ने कोसिस गरिरहेको छु, राखिरहेको छु। पछिल्लो समय हजुरहरू जोडिन सक्नुहुनेछ, केही जानकारी हुन्छ। कतै यात्रा गर्दै सडकदेखि नै यात्रा गर्छौँ, आकाशबाट त अब कमै मान्छे यात्रा गर्न सक्छ, त्यही पनि आकाशबाट यात्रा गर्दाखेरि प्रत्येक जिल्लामा यात्रा गर्न सकिँदैन। त्यसकारण सडक सञ्जाल चाहिँ राम्रो हुनुपर्छ भन्ने धारणा हो। यस्तो छ जे होस्। फिलिलिलिलिलिली ल हेर्नुहोस्, बाटो सजिलो भयो भने एकदमै राम्रो हुने हो नि। आनन्दले ल हेर्नुहोस् कति मजाले यात्रा गर्न पाइयो। यतिको त हुनु पऱ्यो कि साथीभाइहरू। सडकतिरको भिडियो देखाउनुको कारण के हो साथीभाइ भन्दाखेरि, हामीले यात्रा गर्दाखेरि सडक नै प्रयोग गर्ने हो। कुनै पनि धार्मिक तथा पर्यटकीय क्षेत्रमा पुग्नको लागि सडक नै प्रयोग गर्ने हुन्। देशको मेरुदण्ड, विकासको मेरुदण्ड भनेको नै पहिलो मेरुदण्ड भनौँ, विकासको पहिलो मेरुदण्ड भनेको नै सडक सञ्जाल हो। जब सडक सञ्जाल राम्रो हुन्छ, मान्छेलाई सहज तरिकाले विभिन्न ठाउँमा पुग्न सकिन्छ, सामान ढुवानीमा छिटो छरितो हुन्छ, तब न आर्थिक स्थिति मानिस र देशको बलियो हुन्छ। त्यसकारण पनि यो च्यानलमा चाहिँ यस्तै विषयवस्तु समेटेर सडक पर्यटनसँग सम्बन्धित दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको क्षेत्र अब आइपुग्न लाग्यो। यो तल चाहिँ नेपालको पहिलो फ्लाइओभर बनेको छ। यहाँनिर यो नागढुङ्गा सुरुङ मार्ग यहाँबाट जानुपर्ने हुन्छ र धादिङबाट आउँदाखेरि यहाँनिर निस्किन्छ। यो माथिको फ्लाइओभर हो। हेर्नुहोस्, यस्तो किसिमको फ्लाइओभर बनेको छ र धादिङतिरबाट आउँदाखेरि यो फ्लाइओभर प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ कामहरू अझै पनि केही बाँकी छ कि जस्तो लागिरहेछ। चिटिक्क रङरोगन गरिएको छ। आहा, सडक पनि चिटिक्क बनाएछ यहाँनिर। यो नागढुङ्गा सुरुङ मार्गको आयोजना कम्पनीले। आहा, यतिको राम्रो हुनु पर्यो साथीभाइहरू, चिटिक्क यतिको राम्रो भए पो हुनु सडक। ल हेर्नुहोस्, पछिल्लो समय गजबको बनेको छ। आहा, राम्रो चाहिँ हुनु पर्यो साथीभाइहरू। वाउ, सरर एकदमै फिलिली फिलिली गजबले यात्रा गर्न सक्छौँ हामी। नागढुङ्गा कलङ्की खण्डको यो पिच यहाँतिर चाहिँ अस्ति भर्खरै पिच गरेको भएको कारण यो लेन चाहिँ बनाएको छैन, लेन मार्किङ गरेको छैन। यहाँतिर लेन मार्किङ गर्न जरुरी छ, चाँडोभन्दा चाँडो लेन मार्किङ गरोस् है सडक विभाग, यो मातहतका निकायले। यो देशको लागि त समय नै लाग्दैन, नीति निर्माताहरूले नै यस्तै गर्छन् है। त्यत्रो अब सरकार यो जेनजीको नामले ढालिदियो। जेनजीले त एउटा व्यथिति र भ्रष्टाचार विरुद्धको एउटा आवाज उठाएको थियो, त्यसभित्र अब हुलदुङ्गा भयो, गोली चल्यो, अनेक भयो। के गर्नु, यो देश कुनै उमेर समूहको होइन, सबैको हो। त्यसैले सबै मिलेर चाहिँ हामीले खबरदारी गर्नुपर्छ। खबरदारी गर्ने मान्छेहरूले सही मान्छेलाई भोट दिनुपर्छ। यो उमेर समूहको नामले देश चल्दैन कि। यो जेनजी के के त्यो भनेको त एउटा उमेर समूह त रहेछ नि खास त। त्यो उमेर समूह त्यो अब विदेशी उमेर समूह अब के हो, प्रविधिले राखेको उमेर समूह भनौँ के भनौँ। आखिर यो देशमा युवाहरूले युवा शक्ति आऊ युवा शक्ति आऊ भनेको छ, खोइ त युवा शक्ति कहाँ छ भने युवा शक्ति त्यो भर्खरको 22-23 वर्ष, 20 वर्ष, 27-28 वर्ष, 29 वर्ष, 30 वर्ष, 32-35 वर्ष देश चलाउँछन् त यो देशमा नेतृत्व गर्दै गर्दैनन् के। ल हेर्नुहोस् त, अस्ति त्यत्रो आन्दोलन भयो, सरकार चलाउनको लागि, प्रधानमन्त्री बनिदिनको लागि, नेतृत्व सम्हाल्नको लागि अरूलाई खोजिरहनु पर्नेछ। मानौ एउटा कुनै पनि समूहले भनौँ, कुनै पनि विद्रोह समूहले विद्रोह गर्छन्, कुनै पनि देशको बारेमा केही व्यथिति भयो भने आवाज उठाउँछन्। आवाज उठाउँदाखेरि आफ्नो आन्दोलन सक्सेस भयो भने त्यही समूहले नेतृत्व लिने हो नि त। मानौ त्यस्तो जनयुद्धकालमा माओवादीले त्यत्रो जनयुद्ध गर्यो राजतन्त्र व्यवस्था परिवर्तनको लागि, ऊ सक्सेस भयो। सक्सेस भएपछि नेतृत्व त उसले लियो नि, हो त्यस्तो हुनु पऱ्यो के। अब जेनजी एउटा उमेर समूहको नाम लिएछ अनि काम गर्ने कालु मकै खाने भालु भने जस्तो भयो के। अब आन्दोलन गर्यो, जेनजीको नामबाट आन्दोलन गर्यो, त्यो भित्र त अब को को घुस्यो को को घुस्यो होइन, एक अर्काले सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्यो, एक अर्काले जुन विरोधीहरूले पार्टी कार्यालयहरू ध्वस्त बनाए, त्यसमा ठुलो आर्थिक क्षति पुर्यायो। यहाँतिर निर्माण हुँदैछ, ओहो यहाँ निर्माण हुँदैछ ल। अनि आर्थिक क्षति बिहोरिसकेपछि यस्तै हो, सरकार चलाउनको लागि सरकार ढलिसक्यो, ढालिसकेपछि सरकारमा आइदिनको लागि, देश चलाइदिनको लागि अरू गुहार्नु परेको छ एउटा उमेर समूहले। देश युवाले चलाएको भन्छ, खोइ त अनि नेतृत्व त एउटा सही ढङ्गले भएको रहेनछ नि त। झन् स्थिति त खराब बनाइदियो, देशलाई कङ्गाल त्यत्रो आर्थिक क्षति बनाइदियो। त्यस्तो हो कि कुनै पनि समूहले नेतृत्व लिइसकेपछि, उसले आन्दोलन गरिसकेपछि यदि सफल भयो भने उसले सरकार सञ्चालन गर्ने हो। यहाँ छैन, कोही के जेनजी भनेको छ, देशको अर्थ राजनीति बुझ्या छैन, के छैन, सञ्जालमा मात्रै अब देश युवाले चलाउने हो भनेर हुन्छ। हो ठिक छ, युवामा जोस जाँगर हुन्छ, काम गर्ने जाँगर हुन्छ, बल हुन्छ, आइडिया हुन्छ, सबै मिलेर गऱ्यो भने। खोइ त अब आफै त यहाँ रोजगार नपाएर होइन, त्यो देशका युवाहरू रोजगारी नपाएर भौतारिरहेका छन्। अब कतै कुनै आफ्नो योग्यता अनुसारको काहीँ जागिर खोज्न गयो भने 10 देखि 15 हजारको जागिर पाउन पनि गाह्रो छ भनेदेखि उसले काहीँ देश चलाएर बस्छ? त्यस्तो मान्छेहरूले, युवाहरूले। देशमा भइरहेको त्यो हो कि अब देश चलाउनको लागि त पहिला आफू सक्षम हुनु पर्यो, आर्थिक रूपमा सबल हुनु पर्यो। आफूलाई खाना लाउन पुगिरहेको छैन अनि उता देश चलाउँछ भनेर उता त्यो मानसिक रोगी हुन्छ अनि देश पनि खत्तम बनाइदिन्छ। कारण त्यो त्यस्तो हो नि त। देश चलाउनको लागि युवा शक्ति, सबै युवा शक्ति हो। कक्षा 12 पढेको युवा शक्तिहरू त धेरै नै छन्, मास्टर डिग्री गरेको पनि धेरै छन्। अनि उनीहरू आफै पुरै त्यो डिप्रेसन तनावमा भौतारिरहेका छन्, रोजगारको लागि भौतारिरहेका छन्। अनि त्यस्तो समूह चाहिँ अब उत्तेजित भएर अर्थ राजनीति नबुझिकन काहीँ हुन्छ। ल यो खण्डमा चाहिँ काम भइरहेको छ, यो हाइमास्ट लाइट जडान गर्ने कार्य यहाँ हुँदै रहेछ। ल आजको एक्सक्लुसिभ भिडियो हामीले यो प्रयास गरौँ। त्यसैले देश कुनै पनि उमेर समूहको होइन, देश सबैको हो। अझ युवा शक्ति जोस जाँगर र आफ्नो ठाउँमा सक्षम भएका मानिसहरूले नेतृत्व लियो भने अझ राम्रो हो। तर हेर्नुहोस् न, यो जेनजीको नाममा आन्दोलन भयो, एक अर्कामा विरोध गरेका छ, काम गर्ने कालु मकै खाने भालु, अन्य मानिसहरूलाई मन्त्री बन्नलाई आग्रह गर्नु परेको छ, ज्यू ज्यू गर्नु परेको छ। थुई यस्ता आन्दोलनहरू कस्तो किसिमको आन्दोलन गरे हो यो बेकारका। चोकसम्म आइपुग्यौँ। अब आजको भिडियो कार्यक्रम कलङ्की चोकसम्मकै हुन्छ साथीभाइहरू, यस्तै हो। ल साथीहरू, हामी बेला समयमा अपडेट दिने नै गर्छु भन्दै यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।